होला है।
30-32 जना जति हुन्छ, सबै टिकटकै हो। झ्याउ झ्याउ हुन्छ।
मानव कल्याण, हाम्रो मानव कल्याण समाज सेवा घरको चाहिँ एउटा सानो सरकार रहेको छ। म सुरु गर्छु है। भनिन्छ, श्रद्धाले झुकेको शिर, प्रेमले भरेको नयन, शक्तिसँग जोडिएको जिब्रो, सेवा गरिरहेको हात र सत्मार्गमा लागेको पाउ र मुस्कुराइरहेको ओठ। वास्तवमा हामी मानवलाई मात्र होइन, उनी भगवान् परमात्मा हजुरलाई, मलाई, सबैलाई मनपर्छ। हामी सबैजनाले मुस्कुराउँदै फेरि पुनः नमस्कार गर्नेछौँ। हामी मुस्कान लिने र दिने अभियानमा छौँ। हामी आफू बाँचेर अरूलाई बचाउने अभियानमा छौँ। हामी आफू हाँसेर अरूलाई हँसाउने अभियानमा छौँ। जो मागेर पनि खान सक्नुहुन्न, जसको कोही छैन, जो सडक पेटी सार्वजनिक स्थलमा अल्पत्र, बेवारिसी, अशक्त, अनाथ, अपाङ्ग, विभिन्न उमेर समूहका व्यक्तिहरूलाई सेवा गर्ने उद्देश्यमा कटिबद्ध सामाजिक संस्था मानव कल्याण समाज सेवा घरमा यहाँहरू सम्पूर्णलाई मेरो शब्दगुच्छा मार्फत सुस्वागतम, सुस्वागतम टक्राउन चाहन्छु। जहाँ मानव कल्याण समाज सेवा घरमा छाना खानाबाट वञ्चित रहनुभएका आमा बुवाहरूको सेवा गरिरहेको क्रममा यहाँहरू त्यति टाढाबाट पनि एक छाक भोजन, मिठो भोजनको लागि उहाँहरूको भोको पेटलाई परिपूर्ति गर्नको लागि पाल्नु भएको छ। यहाँहरू सम्पूर्णलाई मेरो भित्री हृदयदेखि नै हार्दिक साधुवाद नमन गर्न चाहन्छु। आज आफ्नो शुभ जन्मोत्सवको अवसरमा बाहिर जहाँ रेस्टुरेन्ट भनौँ न होटल जहाँ गएर पनि मनाउन सकिन्थ्यो, तर सेवाघरमा रहनुहुने बुवा आमाहरूको खुसी खुसियाली सँगसँगै साथसाथै मनाउने उद्देश्यले पाल्नुहुने यहाँ हजुरको नाम?
म चाहिँ बदली सरू श्रेष्ठ।
सरू श्रेष्ठ। सरू श्रेष्ठज्यूलाई जन्मदिनको अनगिन्ती शुभभावना व्यक्त गर्न चाहन्छु। सेवाघरमा रहनुहुने आमा बुवाहरूको लागि मिठो भोजन लिएर उहाँहरूको खुसी सँगसँगै यहाँ जन्मोत्सव मनाउन आउनुभएको छ। हजुरहरूको दुवैलाई मेरो भित्री हृदयदेखि नै हार्दिक साधुवाद नमन गर्न चाहन्छु। आज यस मानव कल्याण समाज सेवा घरमा पाल्नुहुने वंशजय हो, ए सरी, सञ्जय श्रेष्ठज्यूलाई यथास्थानबाट उठेर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सञ्जय।
त्यसै गरी शङ्कर बस्नेतज्यूलाई पनि यथास्थानबाट उठेर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र रिता ठकुरीज्यूलाई पनि यथास्थानबाट उठेर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र त्यसै गरी सरू श्रेष्ठज्यूलाई पनि यथास्थानबाट उठेर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र अनिल चालिसे, अनिल अनि आनी हो, आनी चालिङज्यूलाई पनि यथास्थान आसन ग्रहण गरिदिनु हुन।
चामलिङ। चामलिङ।
हाम्रो आसन ग्रहण गराउने पनि कार्यक्रम सम्पन्न भयो। अब हामीले दीप प्रज्वलन गर्नेछौँ अनि त्यसपछि चाहिँ बर्थडे सेलिब्रेसन गर्नेछौँ। दीप प्रज्वलनमा हजुरहरू सबैजना, यो चाहिँ बलिरहेको छ, त्यसलाई किन निभाउनु भनेर माथि प्रज्वलन गरौँ है। हजुरहरू सबैजना यथास्थानबाट उठिनु होला अनि हामी दीप प्रज्वलनमा सरिक हुनेछौँ। बर्थडे म्यामले नै तल सकुन्दनामा प्रज्वलन गरेको दीपलाई माथि पानस बलेको दीपलाई प्रज्वलन गर्नेछौँ। हजुरहरू सबैजना अलि ओर आएर हात लगाइदिनु होला। अँध्यारोबाट उज्यालोतर्फ दीप जगाउनेछौँ।
पछाडि
हुन्छ एकपट्टि।
हामीले अँध्यारोबाट उज्यालोतर्फ दीप जगाइसक्यौँ। अब हामीले बर्थडे सेलिब्रेसन गर्नेछौँ।
के पाउनु होला नि?
केक काट्नेछौँ।
चक्कु।
चक्कु यहाँ ल्याइदिएको छु।
त्यही छ, त्यही छ।
पहिला त्यो बत्ती बाल्नु पऱ्यो नि।
बत्ती बाल्यो। छिटो गर।
दिदी भिडियो बनाउनु ल, हाम्रोबाट भिडियो बनाउनु दिदी, भिडियो।
अझ साइडमा राखिदिउँ कि बालेर राख्ने कि बाल्ने यहाँ बाल्ने? यो क्या होइन, यो साइडमा राख्दैन।
बालेर।
सधैँ तिमी चम्किरहोस्।
बालेको जस्तो छैन।
आहा
के
बसन्तको बहार छायो, आहा बसन्तको बहार छायो।
है Birthday to you. Happy birthday to you.
आजको दिनमा मरुभूमिमा पानी पर्यो।
Happy birthday to you. Happy birthday to you.
हो, आजको दिनमा मरुभूमिमा पानी पर्यो। डाँडा
Happy birthday
गल्लीमा पुर्यो।
to you.
जुन झऱ्यो। आहा, happy birthday to you, happy birthday to you, happy birthday dear Samuel, happy birthday to you. कोमल तिम्रो ती हातले मलाई छुँदा, तोते बोलीले जब मलाई बोलाउँदा, दुःख पीडा सबै भुलिदिन्छु म, संसारकै सुखी मान्छे म। आहा, संसारकै सुखी मान्छे म। आहा, आमा बाबाको आँखाको तारा तिमी
यसमा फोटो लिइदिनु न ल। यसबाट पनि फोटो लिइदिनु न है।
हो, आमा बाबाको आँखाको तारा तिमी, हामी दुवैको एउटै जिउने आधार तिमी, बिहानी पख उदाउने घाम तिमी, उदाइरहनु जीवनभरि, आहा, उदाइरहनु जीवनभरि, आहा।
लिँदैन तिमी।
Happy birthday to you, happy birthday to you, happy birthday dear Samuel, happy birthday to you.
यता हेर त है अनि। मलाई दिनु न म।
सुख शान्ति जीवनमा तिम्रो छाइरहोस्, सफलताले हर कदम चुमोस्, उज्यालोको मुहार हाँसो ओठमा जीवनभर तिमीले पाइरहोस्। अँध्यारो यो संसारमा जुन तारा चम्के झैँ, अँध्यारो यो संसारमा जुन तारा चम्के झैँ, सधैँ तिमी